नमस्ते and welcome back to Kalpana Vlogs once again. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि तलतिर घुम्न जाँदैछौँ होइन। अनि यहाँ ठुलो पहाड छ, पहाडको फेदमा छौँ अहिले हामी चाहिँ। अनि माथितिर घुम्न जाँदैछौँ। अनि माथितिर भन्दा पनि आज दिदी भेनाजु पनि हुनुहुन्छ, पङ्कज पनि छ है।
मोबाइल क्याम्पिङ भयो।
हो ल आऊ, यस्तो छ होइन।
ना ना।
यहाँ पनि हाम्रो बारी छ होइन। हाम्रो बारीमा चाहिँ केरा छ, 3-4 घरी केरा निस्केको रहेछ। तलतिर पनि केरै केरा छ। अथवा त कस्तो भुसुनाले टोक्यो कि यहाँनिर चाहिँ। अनि यहाँ तलतिर चाहिँ होटल छ होइन। अनि त्यसपछि आजको वेदर कन्डिसन एकदम राम्रो भएर होला, राम्रो छ है, हरियाली छ। यहाँ हेर्नुपर्छ पङ्कज रिसले बुम भएको छ होइन। किन बुम भएको भन त पङ्कज, तिमी हिँड्न परेर हो। अनि त्यसपछि यहाँबाट पानीको धाराहरू आउँथ्यो होइन, अहिले चाहिँ पानीको धारा चाहिँ छैन। त्यसपछि ट्रेकिङ सिजन सुरु भयो। यहाँनिर खाना खान बसेको रहेछ मान्छेहरू चाहिँ, यस्तो छ होइन। आया है, यो चाहिँ हाम्रो गाउँको यो वारीपट्टिको भाग हो होइन। यहाँ आउनु यस्तो हिलो हिलो भएको रहेछ। झुम्के होटल यही हो है, झुम्के होटल। अनि अहिले चाहिँ हामी चाहिँ माथि कुखुरा फार्म घुम्न जाँदैछौँ होइन। कहाँ गाडी आयो? छैन कि आएको? गाडी आयो रे कता? के को आउँछ?
खोइ अनि तपाईँको मोबाइल खस्न अनि।
खस्दैन, कति राम्रो आउँछ के।
कोही गाडी आएको?
गाडी आएको छैन, परतिर मात्रै छ।
अझै नानी त्यहाँ फोहोर कुचेर यहाँ मेरो। ना।
फिस हेर्नु नपाएर पङ्कज त बम भएको छ। बम भनेको थाहा छ? माथिबाट बाटो।
यताबाट ऊ त्यहाँ छैन।
गाडी आएको होइन नि है,
ल होस् त।
ऊ त्यहाँबाट होला, यहाँ होइन, ऊ त्यहाँबाट हो, यहाँबाट उतै टाढा त अनि कालो ओह्रालो उतापट्टि। बिस्तारै बिस्तारै। कुखुरा फार्ममा जाने मान्छेहरू चाहिँ हेर्नुपर्छ होइन। त्यो तलतिर बसिरहनु भएको छ दिदी भेना चाहिँ। पङ्कज, ओ पङ्कज, यसले बम भएको छ क्या, फिस हेर्नु पाएन भनेर। अनि यहाँनिर कालो ओह्रालो छ है, कालो ओह्रालो, ठुलो ओह्रालो छ होइन यहाँ चाहिँ, यस्तो धेरै ओह्रालो छ। अनि यसको नाम चाहिँ कालो ओह्रालो हो होइन। पोहोरको साल पनि मैले भिडियो बनाएर देखाइसकेको छु। यहाँनिर काठपातहरू राखेको छ, हात्ती बारको रुख छ, के के रहेछ। ए कुखुरा फार्म चाहिँ त्यहाँ रहेछ क्या। हाई पङ्कज, आऊ हामी कुखुरा नआउने, हामी चाहिँ कुखुरा फार्म हेर्न जाँदैछौँ होइन। यहाँबाट यस्तो छ, पहाडै पहाड छ क्या माथितिर चाहिँ, पहाडै पहाड छ। पहाडको फेदमा कुखुरा फार्म छ, सानो रहेछ। के कस्तो छ त्यहाँ गएपछि थाहा हुन्छ होइन। हाम्रो गाउँघरको भिडियोहरू यस्तै छ। अथवा त कस्तो केले टोकी टोक्यो। यहाँबाट उता जाँदैछौँ। वाउ मिस्टर पङ्कज, किन किन बम भएको मान्छे के हेर्नुपर्छ, फिस हेर्न नपाएर बम भएको रे, बम भएको रे के। ऊ पारीको यो चाहिँ हाम्रो गाउँ हो। अनि यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ। अनि यो पारिपट्टिको हाम्रो गाउँ होइन, हामी त्यहाँबाट आएको अहिले भर्खर। यो चाहिँ वारीपट्टि हो होइन।
ऊ माइकेको घर।
कसरी थाहा भयो माइली घर? माइली घर यहाँ छ,
पहिलो घर।
पर पर चाहिँ छ। यो चाहिँ हाम्रो गाउँ हो यहाँनिर होइन, यिनीहरू सबै हाम्रो घर हो।
हाम्रो घर।
मैले जुम इन गरेँ।
मैले मेरो घर पनि देखेको
हँ,
मेरो घर पनि।
तिम्रो घरबाट देख्यो? ओके छ। अब हामी चाहिँ यताबाट माथिबाट कुखुरा फार्मतिर जाँदैछौँ। यहाँ चाहिँ जङ्गलको बिचमा छ क्या यो कुखुरा फार्म चाहिँ। अनि म पनि फर्स्ट टाइम आउँदैछु, के कस्तो छ होइन। ए कुखुरा फार्म हेर्न आएको रे क्या, ठुलै एरिया रहेछ त। ल हेर्नुपर्छ।
यो भित्र हो।
अँ।
मेरी आमै हो, म ढोका खोल्दैछु। ला खोल्नै नसक्दैन।
मसिनो चल्लाहरू।
ए
ए तिमीहरूलाई
टक्क कुखुराहरू चाहिँ यसरी राखेको रहेछ यहाँ चाहिँ। सुल्ली गनाउँदो रहेछ।
बनाएर के खानु तिमी त।
ओफ। ए ल हाम्रो गाउँको कुखुरा फार्म है यो चाहिँ। ए थोरै रहेछ, धेरै रहेनछ नि त।
ए धेरै पोहोर त उता थिएन,
ए यसपटक चाहिँ थोरै रहेछ।
यसो धेरै भेट्नु छ।
यो के रे ब्रोइलर
ऊ चल्ला चाहिँ उता रहेछ नि त। म
होइन, यो चाहिँ
यो त करिब 200वटा यति मात्रै मऱ्यो, सबै मरेर।
यो
चल्ला आफैले बनाउँछ,
चल्ला सबै काठमाडौँबाट।
काठमाडौँबाट।
काठमाडौँबाट ल्याउनु? कसरी ल्याउँछ त चल्ला? अनि मर्दैन?
गाडीमा।
अनि के भन्छ माथि यसमा हुँदैन, फार्ममा हुँदैन।
ठाउँमा छैन। अनि
म भएको यो खालको देखाएको होइन, यो चाहिँ पहिला र यो चाहिँ लोकलमा
ए ल काठमाडौँबाट ल्याउनु पर्दैछ।
कति दिनमा बेच्छन् यो चल्ला? ठुलो हुन्छ त?
यो त 45 दिनमा लोकलमा आयो।
अँ।
सुली गनाएर कस्तो रहेछ ल। हाम्रो गाउँको कुखुरा फार्म हो यो चाहिँ। अनि अहिले नर्मली यहाँ चाहिँ थोरै रहेछ कुखुरा चाहिँ होइन, सुली गनाएर हरिबिजोग छ यहाँनिर भित्र। आच्छी ए लाइट चाहिन्छ भनेको यसरी रहेछ नि त। ल सानो सानो रहेछ। ल हिँड, ल ल भयो भयो, ल हिँड होइन। पङ्कज पनि हेरेछ, आऊ नचल टोक्यो भने यसले। अनि यो चाहिँ हाम्रो गाउँको कुखुरा फार्म हो। यो चाहिँ ब्रोइलरहरू राखेको छ होइन यहाँ चाहिँ। अनि हामीलाई मासु चाहियो भने चाहिँ हामी चाहिँ यहाँबाट पनि लान्छौँ, माथिबाट पनि लान्छौँ होइन। माथितिर पनि छ। जाउँ ल हिँड, नजाने ल हिँड। अच्छा यहाँनिर चाहिँ कहाँ हो? अहिले चाहिँ यति मात्र रहेछ होइन यहाँ कुखुरा। अनि पहिला चाहिँ अलिक धेरै थियो है, अहिले अलिक थोरै छ। तर यतापट्टिको साइडमा चाहिँ सकिसकेको रहेछ क्या, यहाँनिर सकिसकेको भएर होला यहाँनिर धेरै रहेनछ। अनि अब हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ। यो पानी चाहिँ यस्तो मजाले बगिराखेको छ कि, तर यहाँको पानी चाहिँ यो जस्ट कुखुराको लागि मात्रै लिएर आएको होला। म चाहिँ अलि परतिर जाँदैछु होइन, यहाँ माथितिर के के छ, यो परतिर के के छ हेर्नु पऱ्यो। अनि यो बाटो चाहिँ पहिला चाहिँ मान्छे हिँड्थ्यो, अहिले रोड आएर यहाँबाट मान्छेहरू हिँड्दैन रहेछ। अनि हामी चाहिँ यताबाट जाँदैछौँ। यहाँनिर चाहिँ एउटा चौतारो छ कि, यो चौतारामा चाहिँ पहिला मान्छेहरूले भारी बिसाउने गर्थ्यो। यहाँनिर अलिकति उकालो बाटो थियो, अहिले चाहिँ यस्तो छ होइन।
तर जाने हो।
कहाँ भिरै भिर छ त त्यहाँनिर त, बिस्तारै जाउँ न त होइन। अनि यहाँबाट भिड छ है, लड्छ है यहाँबाट आउँदा। यहाँसम्म त जाने न, यहाँसम्म त जाने, यस्तो डेन्जर भिड छ कि यहाँबाट उता चाहिँ। अनि यहाँ पङ्कज म चाहिँ अलिक तलतिर आएको है। अब यहाँबाट उता चाहिँ जानु हुँदैन, यहाँबाट उता चाहिँ जानु हुँदैन है, डर लाग्छ मलाई। यस्तो भिड छ कि पुरै, यति ठुलो भिड छ यहाँ चाहिँ। भिड भनेको पहाड होइन। अनि पङ्कज म चाहिँ हेर्न आएको, पहिला यहाँबाट सानो बाटो थियो, अहिले छैन। अनि यहाँबाट बाटो हुँदै त्यहाँ चौतारा थियो, चौतारामा चाहिँ मान्छेहरूले भारी बिसाउँथ्यो होइन। हामीले त्यहाँनिर चाहिँ घाँस दाउरा बोकेर हिँड्थ्यो होइन। अनि आया लड्छ है, उता छिर्नु हुँदैन, थाकेँ कि यहाँ पङ्कज र म छु, तपाईँहरूलाई ब्याक साइडबाट देखाउँछु। ओ लड्छ है, डर लाग्छ कि यहाँनिर। म चाहिँ यहाँ वरिपरि डाँडामा छु होइन, अनि पारी पारी पुरा हरियाली छ, माथि डाँडा छ। अनि यहाँबाट उता गयो भने दुधकोसी खोला भेटिन्छ, तल रोड छ, रोड हुँदै पारी हुँदै अनि खुम्बु सोलुखुम्बुको खुम्बु क्षेत्र जाने बाटो चाहिँ रुट चाहिँ यो पनि पर्छ। अनि ट्रेकिङको सिजनमा चाहिँ धेरै यो रुटबाट मान्छेहरू कुहिरेहरू चाहिँ माथि जाने गर्छ होइन, सगरमाथा जाने एभरेस्ट जाने बाटो पर्छ क्या यताबाट चाहिँ। अनि हिजो अस्ति भर्खर 2-3 दिन यस्तो धेरै गाडीमा टुरिस्टहरू गइराखेको थियो। अनि लुक्लाको फ्लाइट नहुँदाखेरि चाहिँ धेरै जस्तो गाडीबाट चाहिँ यहीँबाट जाने गर्छ होइन। अनि यहाँनिर चाहिँ चौतारा छ, चौतारा भनेको चाहिँ यस्तो हुन्छ क्या यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ भारी बिसाएर अनि यहाँ डाँडामा बस्ने गरिन्छ। अब चाहिँ म घर फर्किँदैछु। अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ होइन। तपाईँहरूलाई आजको चाहिँ भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। गाउँघरको भिडियो यस्तै छ। अब यहाँ सिर्जना दिदीको चटपटे पसल छ होइन, हामी चाहिँ चटपटे पसलतिर जाँदैछौँ।
मेरो भाग्ने बहिनी भनेर बहिनी भएको अङ्कलको अङ्कल, बहिनीको बहिनी।
अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ होइन। पानीपुरी खायो, यहाँ मम्मीलाई पानीपुरी प्याकेटमा बनाएर बोकिदिएको छौँ। अनि यहाँनिर चाहिँ पुल छ होइन, यो पुलबाट चाहिँ पारिपट्टि खोला देख्छ, राम्रो खोला देख्छ है, तपाईँहरूलाई म देखाउँछु। अनि बाटो चाहिँ यस्तो पुरै यस्तो भएछ होइन। यहाँ तलतिर माछा फार्ममा जाने बाटो थियो, अहिले चाहिँ छैन रहेछ। ल ल ल, तल होटलभरि गाडी गाडी छ होइन, त्यहाँनिर टुरिस्टै टुरिस्ट बसिराखेको छ। अनि अझै आज घाम लागेर मात्रै हो, नत्र भए यति धेरै टुरिस्ट हुन्थ्यो। हजुर ओके, पङ्कज के भन्दैछ? तलतिर यसरी खोला बगिराखेको छ। त्यसपछि यहाँनिर पङ्कज, ओ ल माथि पुल, यहाँ चाहिँ खोला छ होइन, यस्तो मजाले खोला बगिराखेको छ। अनि यहाँनिर दिदीहरू जाँदै हुनुहुन्छ उता। पुलबाट बाइक ल्याउँदैछ, टिटिट टिटिट पारेर हर्न बजाएर हैरान बनाइसक्यो होइन। हामी चाहिँ जाँदैछौँ।
उकाल्नु पऱ्यो होला स्पिड चलाउने।
ल तपाईँहरू यता आउनु अहिले। अब यहाँबाट पुलबाट बाइक ल्याउँदै हुनुहुन्छ है दाइले। ए यहाँबाट ब्याग सार्दाखेरि त हुन्छ होला नि त। छोरा
त्यसलाई नि बोल्नु।
आहा आहा आहा, बाटो अप्ठ्यारो छ। अन्त के रहेछ, के भयो? हो ओके, आउँदैन थियो।
त्यही रोकेर झरिहाल्थ्यो नि।
अँ त्यसरी झर्थ्यो। ल जाउँ जाउँ जाउँ। जाउँ जाउँ।
गरेर यहाँ वारी आइसक्यौँ है। अनि तल चाहिँ यस्तो मजाको खोला बगिराखेको छ। हामीले चाहिँ पानीपुरी खाइसक्यौँ यहाँनिर, मम्मीको लागि भनेर यसमा पानीपुरी प्याक गरेर बोकिदिएको छौँ होइन। अनि पानीपुरी पनि खाइसक्यो। अनि अब हामी चाहिँ घर फर्किँदैछौँ। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने please like, share, comment and subscribe गरिदिनुहोस् मेरो च्यानललाई। मन परेन भने डिसलाइकको बटन छ, डिसलाइक गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि म यस्तो भिडियोहरूलाई लिएर आउनेछु। आजलाई भने चाहिँ बाई।